गुड इभिनिङ सोल्जर्स, कस्तो छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल एकदम होला बवाल। अनि म पनि एकदमै फिट एन्ड फाइन भएर आइसकेको छु तपाईहरूको समक्ष। अनि केही कारणवश हिजो मैले मिरर इमेजको पुरै कम्प्लिट गर्न सकेको थिएन, फिगरवाला पोर्सन छुटिसकेको थियो। त्यसैलाई हामीहरू आज गर्छौँ मिरर इमेज अफ के फिगर्स, फिगर्सहरूको मिरर इमेज हेर्नेवाला छौँ। मास्टरवा आज फर्ममा आइसक्यो, finally our master is back. ल भने मैले भनेको एक दुईवटा कुरा जुन छ नि पछिल्लोमा भनेको थियो त्यो याद गराइदिउँ। जे नजिक हुन्छ एनामा त्यो नजिक नै हेरिन्छ, जुन टाढा हुन्छ त्यो एनामा पनि टाढा नै हेरिन्छ, ठिक छ। यही एउटा मन्त्रको प्रयोग गरेर पुरै प्रश्नहरू गर्नेवाला छु, ठिक छ। ल भने सबभन्दा पहिलो प्रश्न हेर्नुहोस्, 1 देखि 9 सम्मको जुन क्वेसन छ नि यो सबै लोकसेवामा सोधिसकेको प्रश्नहरू छ, ठिक छ। ल भने सबभन्दा पहिला प्रश्न नम्बर 1 जुन छ यो लोकसेवा क्वेसन छ, पहिला ट्राई गरिहाल्नुहोस्। गर्नुभयो? ल अलिकति यो ठाउँ कम हुनु कारणले मैले अलि सानो बनाएँ, ठिक छ। ल सबभन्दा पहिला यो थोप्ला हामीले हेरिरहेको छौँ। यो थोप्ला के छ? यो एनाभन्दा टाढाको कुनामा छ, यो नजिकको कुना छ, यो टाढाको कुना छ। त यहाँ पनि हामीले टाढाको कुना बनाउँछौँ। ओके सर, ओके। ल अब अप्सन एलिमिनेसनमा जाउँ। A option, B option, C option, D। के यस्तो यसमा छ? छैन, राम राम। यसमा छ? छैन, जोजोलपा। यसमा छ? छैन, फायाफुला। यसमा छ? हो सर, एकदम छ, राम राम गरिदियो, ठिक छ। ल अब यसलाई गर्नुहोस्, हेर्नुहोस् मात्र यो मात्र बनाएर तीनवटा अप्सन एलिमेन्ट भयो। यो एकदम साधारण प्रश्न छ जुन लोकसेवालाई सोधेको थियो। ल अब यसलाई गर्नुहोस् त, भयो। ल रोकेर ट्राई गरिहाल्नु होला। पहिला त बक्स बनाइदियो। अब हेर्नुहोस् यो एना भन्दा यो थोप्ला टाढाको कुनामा छ, त यसमा पनि टाढाको कुना मैले थोप्लालाई बनाइदियो, ठिक छ। अब यसको मद्दतले यसमा पहिला हेरिहालौँ, यसमा छ, एकदम छ, यसमा पनि छ, तर यसमा हेर्नुहोस् नजिकको कुनामा छ, हुनुपर्ने टाढाको कुनामा, तर यसमा के छ? नजिक कुना, राम राम। यसमा छ, यसमा टाढाको कुनामा छ एकदम। अब यो स्टार जस्तोलाई हेरौँ त, यो एनाभन्दा नजिकको कुनामा छ, त यहाँ पनि एनाभन्दा नजिकको कुना बनाइदेऊ। अब यस्तो यसमा छ, एकदम छ, यसमा छ, छ, यसमा टाढाको कुनामा छ, किन्सिया। अब बाँच्यो के? यो 2 र 1। तपाईँ एनाभन्दा 2 नजिक छ कि 1? त 2 छ। तब यसको एनामा बनाउनुहोस् त कस्तो बन्छ? 2 यसरी बन्छ। यो मैले पढाइदिएको छु यसभन्दा पछिल्लो लेक्चरमा। ल अब यस्तो यो बचेको छ ए र बी। अब हेर्नुहोस् त यस्तो कसमा छ? यसमा छ कि यसमा छ? त सर यसमा छ, त यो भयो। अब चेक गर्नलाई अब 1 को कसरी बन्छ मिरर इमेज? यसरी बन्छ, यस्तो यसमै नै छ, एकदम सही एन्सर छ। सो यो दुईवटा लोकसेवाको क्वेसन गर्नुभयो भने एकदम बधाई छ, अरू 7वटा क्वेसन आउनेवाला छ, ठिक छ। यसको अलिकति मिरर बनाइदियो, यसको पनि मिरर बनाइदियो। ल भने यो तीनवटा अरू लोकसेवामा सोधिसकेको प्रश्न छ। यो जति म याद गर्न सकेँ यो 78मा सोधिएको थियो नासुको। ल गर्नुहोस् त, I hope तपाईँले रोकेर ट्राई गर्नु भएको होला। अब म गरौँ। ल सबभन्दा पहिला अलिकति सानो नै बनाउँछु किनकि ठाउँ कम छ। ल अब हेर्नुहोस् यो जुन छ यसलाई पहिला ट्राई गरौँ, ठिक छ। हेर्नुहोस् त यस्तोको जुन छ नि यो तलवाला भाग यो नजिक छ, यिनीहरूको नजिक छ, त यहाँ पनि त्यही नजिक गरौँ, ठिक छ। ल अब यो टाढासम्म गएको छ त यसले पनि टाढासम्म पुर्याइदियो, ठिक छ। ल अब यस्तो यसमा छ, एकदम छ, यसमा छ, छैन, राम राम। यसमा छ, एकदम छ, यसलाई यसमा छ, होइन, यसमा छैन। ल त दुईजना अप्सन त यस्तै बाहिर गइसक्यो। अब बच्यो के? यो र यो, त यसलाई पनि गरिहालौँ। पीलाई मिररमा बनाउँदा कस्तो बन्छ? त्यहाँ मास्टर पी बनिहाल्छ, क्यू। त क्यू हेर्नुहोस् त यसमा छ, एकदम छ, यसमा छ, छैन, यसलाई पनि राम राम, यसलाई गरिदेऊ प्रणाम। यही हाम्रो के भयो? सही एन्सर भयो। ल अब यसलाई ट्राई गरिहाल्नुहोस्। ल अब म गरौँ, अलिकति सानो नै बनाउँछु किन जापानको टोकियो भइसकेको छ मेरो बोर्ड, के ठाउँ नै छैन। ल ध्यान दिनुहोस्, सबभन्दा पहिला यो के छ, यो वाला जुन रेखा छ नि यस्तो, यो वाला रेखा एनाभन्दा टाढाको कुनामा छ, त्यहाँ पनि एनाभन्दा टाढाको कुनामा बन्छ। ओके सर, यो छ। अब यस्तो यसमा छ, यसमा छ, तर यस्तो दुवैमा त तल छ। राम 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 राम, ठिक छ। ल अब ध्यान दिनुहोस्, यो त गोलो सबैमा छँदैछ। अब ध्यान दिनुहोस्, यो एरोलाई हेर्नुहोस्, यो एरोलाई हेर्नुहोस्, एनामा कस्तो बन्छ, यो माथिवाला भाग एनाभन्दा नजिक छ, त्यहाँ पनि माथिवाला भाग नजिक हुन्छ र एरो जुन छ यो वाला हेड यसको कति छ, एनाभन्दा टाढा छ, त्यहाँ पनि एनाभन्दा टाढा बनाऊ, ठिक छ। अब ध्यान दिनुहोस्, यस्तो खोज्नुहोस् त, यसमा छ, यसमा पनि छ, किनकि यो दुईजना त बाहिर गइसकेको छ, यिनीहरूलाई त जान्दै जान्दैन हामीहरूले। यो दुईजना छ, त यो दुवैमा यो पनि छ, त टेन्सन कहाँ छ? ओके, मैले आफ्नै तरिका तपाईँलाई बिर्सेँ। हेर्नुहोस्, मैले के भनेको थिएँ, दुईजना बच्छ नि त हेर्ने कहाँ यी दुवैमा डिफरेन्स छ, यसमा छ कि यसमा छ, यही दुवैमा डिफरेन्स आइरहेको छ, त त्यसलाई चेक गरौँ। यो एलिमेन्ट छ, यो एलिमेन्ट निस्काएँ, अनि यसरी छ, अनि यसरी छ, अनि यसरी छ, यसरी छ। भने ध्यान दिनुहोस् त, यो कसरी बन्छ, यो वाला कसरी बन्छ। अब यो यसरीको सट्टा अब यसरी बन्न थाल्यो, ठिक छ। ल त यस्तो यस्तो कसमा छ, यसमा छ, यसमा छैन, यो क्यान्सल, यो सही, ठिक छ। मेरो पूर्ण विश्वास छ कि तपाईँहरूले यो दुवै एकदमै सही गर्नुभएको होला। अब यसलाई गर्नुहोस्, यसलाई गर्नुहोस्, भयो भयो। ल अब हेर्नुहोस् त, यो पाँचवटा, सबैमा पाँचवटा छँदैछ, पहिले नै हेरिँदैछ हामीलाई, 1 2 3 4 पाँचवटा पहिले बनाइदियो, ठिक छ। अब हेर्नुहोस्, यो एनाभन्दा नजिकमा छ पहिले एउटा सानोवाला, यो एउटा छ, अनि यो तेस्रो 1 2 तेस्रो भन्दा छ, त 1 2 3 यसको नजिकमा बनाइदियो, आयो। अब हेर्नुहोस्, 1 र 2, 2 भन्दा अनि यसको टाढा साइडबाट छ, टाढा साइडबाट छ, ठिक छ। त यसमा एनाको दोस्रोको टाढा साइड, यो छ नजिकको साइड, यो छ टाढाको साइड, टाढाको साइडमा यतिमै हेरौँ कसमा छ, यसमा त छ, यसमा पनि छ, यसलाई छोडिदियो अहिले, यसमा छ तर यसमा छैन, किनकि हुनुपर्ने के, यसको यतापट्टि हुनुपर्ने, तेस्रोको यतापट्टि हुनुपर्ने, यसको उतापट्टि छ, क्यान्सल गरिदियो, यसमा त छँदै छैन, क्यान्सल गरिदियो, तेस्रोको उतापट्टि न यतापट्टि कतैपट्टि छैन, यसलाई पनि क्यान्सल गरिदियो। तेस्रोको यतापट्टि हुनुपर्ने यसमा छ, यस आधीबाट नै भइसक्यो, पुरै गर्नु परेन, आधीबाट नै अप्सनबाट भइहाल्छ, ठिक छ। ल यो आयो तिनवटा अरू लोकसेवामै सोधेको प्रश्नहरू, ठिक छ। ल रोकेर तपाईँहरू ट्राई गरिहाल्नुहोस्, त्यसपछि म गर्छु, ठिक छ। गरिहाल्नुभयो हो मास्टर। यो शाखा_अधिकृत 2079 सोधेको प्रश्न छ, यो पनि सायद शाखा_अधिकृत 2080 सोधेको छ, अनि यो पनि सोधेकै प्रश्न छ, ठिक छ। ल यसलाई ध्यान दिनुहोस्, सबभन्दा पहिला बक्स बनाइदियो। अब ध्यान दिनुहोस्, यो एनाभन्दा यो जुन रेखा यसरी खिचिएको छ यो टाढा कुनामा छ, त्यसमा पनि टाढा कुनामा खिच्छौँ हामीहरू, त्यसमा त छ टाढा कुनामा, तर यसमा नजिकको कुनामा छ, यो यसरी आएको छ, राम राम गरिदिनुहोस्। यसमा पनि तलको छ, राम राम गरिदिनुहोस्। यसमा र यसमा टाढाको कुनामा छ। ल अब यो जुन छ यो वाला चित्र यसलाई बनाउनुहोस्। त यो चित्रलाई जब हामीहरू बनाउँछौँ त कसरी बन्छ यो, त जस्ताको त्यस्तै बन्छ यो वाला। यो यसरी आएको रेखा अब कसरी गइहाल्छ, यतातर्फ गइहाल्छ, ठिक छ। अब यस्तो यसमा त छ तर यसमा छैन, त्यसलाई गर्दै राम राम, यसलाई गर्दै सलाम, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, गरिहाल्नुभयो। ल ल यहाँ ध्यान दिनुहोस्, सबभन्दा पहिले हेर्नुहोस्, यो त्रिभुज जुन छ नि यसको भित्रको त्रिभुज, यो त्रिभुज के बन्छ, यिनीमा पनि सेम त्रिभुज नै बन्छ। हेर्नुहोस् जुन छ नि यस्तो, यसको भित्र केही छैन, यसको भित्र केही छ छैन, त यस्ता चित्रहरू जसलाई हामीले दुई बराबर भागमा काट्न सक्छौँ नि, त्यो सेम टु सेम नै बन्छ के, त्यो सेम टु सेम नै बन्छ, ठिक छ। त्यो यो वाला भइसक्यो, यो वाला भइसक्यो, यो हेर्नुहोस् त बराबर दुई भागमा काट्न सकिरहेको छु भने यो सेम टु सेम नै बन्छ, ठिक छ। त्यस्तै यो वाला भइसक्यो, त्यस्तै यो वाला भइसक्यो, ठिक छ। यस्ता चित्रहरू सेम टु सेम नै बन्छ, ठिक छ। तपाईँ गरेर ट्राई गरिहाल्नु होला, विश्वास छैन भने। ल त त्रिभुजको त त्रिभुज जस्तै बन्छ। अब हेर्नुहोस् यसमा त छ तर यसमा के छ, उल्टो भइसकेको छ, जोजो लापा यसमा छ, यसमा उल्टो भइसकेको छ, फाया फुला गरिदियो, ठिक छ। ल अब ध्यान दिनुहोस्, अब के छ, यो क्युबको मुख यतातर्फ फर्केको छ, ध्यान दिनुहोस्, क्युबको मुख यतातर्फ फर्केको छ, यहाँ ध्यान दिनुहोस्, यो के छ, एना छ, यो क्युबको मुख यतातर्फ फर्केको छ नि, यतातर्फ फर्केको छ, मतलब यसको पछाडिको भाग एनाको नजिकमा छ भने एना यसमा बन्दाखेरि कसरी बन्छ, यसरी, किनकि पछाडिको भाग यसमा पनि के हुन्छ, नजिक हुन्छ, अनि मुख टाढा हुन्छ, यहाँ मुख टाढा छ त यहाँ पनि मुख टाढा नै हुन्छ, पछाडिको भाग नजिक छ यससँग नजिक नै हुन्छ। त ध्यान दिनुहोस्, यो यसरीको यसरी छ नि, यो यसरी भइहाल्छ, ठिक छ। ल त यसरी भएको यो त छ तर यो छैन, त यो क्यान्सल र यो सही, यसैबाट भइसक्यो, ठिक छ, केही समस्या छैन नि। ल यसलाई गर्नुहोस्, यसलाई गर्नुहोस्। मैले के भने अहिले यो तिनवटै फिगर के छ बराबर बराबर भागमा काट्न सक्ने छ, त यो सेम टु सेम नै बन्छ, ठिक छ, यो त सेम टु सेम नै बन्छ, ठिक छ। ल पहिला यसलाई बनाऊ, ओके। अब यो हेर्नुहोस्, यसरी गरेर टाढा गएको छ, फेरि यो यसरी गरेर फेरि टाढै जान्छ, किनकि जुन टाढा हुन्छ त्यो टाढा नै बन्छ, यसरी गरेर फेरि टाढातिर जान्छ। ओके मास्टर, पहिला यस्तो खोज्नुहोस्, यसमा त छ तर यसमा छैन, राम राम, यसमा छैन, राम राम। अब यो छ र यो छ, यस्तो यसमा पनि छ र यसमा पनि छ। अब बच्यो कि यो तिनवटा एलिमेन्ट, यो तिनवटा एलिमेन्टलाई हेरौँ। ओहो हो हो, यसले क्यान्सल गराइदियो। किन हेर्नुहोस् त, यस्तो जुन फिगर छ यो एनामा यसरी कसरी भइहाल्छ? अरे सुतेको एलिमेन्ट उठिहाल्छ कसरी? त यही यसको कारणले यो अप्सनलाई भनिदियौँ हामीले जोजो लापा, अनि यसलाई भनिदियो फाया फुला, मतलब यही हाम्रो सही एन्सर भयो, ठिक छ। किनकि यो तिनवटा एलिमेन्ट एकदम सही छ, यस्तो जुन छ नि यो वाला एकदम सही छ। डन, यसलाई नोट गरिहाल्नुहोस्, स्क्रिनसट गरिहाल्नुहोस्। डी, अब यिनीहरूलाई बनाइदियो के मिरर बनाइदियो यिनीहरूको मिरर। यहाँ त यस्तै काठमाडौँ जस्तो भइसकेको छ। ल भने यो दुईवटा अरू छ मोडल के पास्ट इयरको क्वेसन, लोकसेवामा सोधेको क्वेसन्स, अनि यहाँबाट अब सुरु हुन्छ मोडल क्वेसन्सहरू, ठिक छ। ल सबभन्दा पहिला म भनिदिएँ कि यो तारा अलिमा तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ कि तारा राम्ररी बनेको छैन, माथिवाला तारा एकदमै राम्ररी बनेको छैन। यो जुन तारा छ नि, किताब जुन बुक छ त्यसमा यो दुवै तारा एकदम सेम छ, जबकि यो सेम हुनु पर्दैन, त यस कारणले यो अप्सन बाहिर छ। अब यो बिसिडीमा तपाईँले छुट्याउनु छ, अनि तारामा यो तिनैमा सेम छ, अब मात्र यो तिनजनामा तपाईँले फरक गर्नुपर्ने छ, ठिक छ, गर्नुहोस्। ल ध्यान दिनुहोस्, सबभन्दा पहिला 7 र 6 नजिक छ, त यो जुन छ नि अलिकति सानै बनाऊ, यसको नजिकै नै बन्छ 7, यस्तो बन्छ र 6 यसरी बन्छ। अब यस्तो यसमा त छ, यसमा पनि छ, तर यसमा छैन, त अप्सन सी पनि बाहिर भयो। अब हेर्नुहोस् यहाँ 4 आइसक्यो, जबकि यहाँ के हुनुपर्ने छ, यहाँ के हुनुपर्ने छ 7 हुनुपर्ने छ, तर यहाँ के छ 4, यो पनि अप्सन बाहिर भइसक्यो। यसलाई म यो ताराको कारणले बाहिर गरिदिएको थियो, बच्यो के बी, एकदम सही छ। अब अरू अरू पनि मैले एलिमेन्ट बनाएँ। अब हेर्नुहोस् 4 टाढाको कुनामा छ, यो एनाभन्दा यो टाढाको कुनामा छ, त 4 कसरी बन्छ, यसरी बन्छ, के यसमा छ, एकदम छ। यो तलको कुनामा हेर्नुहोस् त 5 कसरी बन्छ, यो यसरी बन्छ, के यसमा छ, एकदम छ। मतलब बी नम्बरलाई नै हामीले, बी अप्सनलाई नै के भन्छौँ हामीले, प्रणाम भन्छौँ, ठिक छ। ल अब यसलाई गर्नुहोस्, यो लास्ट पास्ट इयर क्वेसन छ, ठिक छ। ल ओल्ड क्वेसनलाई एकपटक राम्ररी हेरिहाल्नुहोस्, किनकि अब मात्र मोडल क्वेसन्सहरू हेर्छौँ, ठिक छ। ल सबभन्दा हेर्नुहोस्, यो एनाभन्दा यो दुईवटा एलिमेन्ट नजिक छ, तर यो वाला के छ, टाढा कुनामा छ, त यहाँ पनि के भन्छ, टाढा भन्छ। अनि माथि सानोवाला छ अनि तल ठुलोवाला छ, त माथि अलिकति सानो बन्छ अनि तल ठुलो बन्छ। के एनाभन्दा टाढा कुनामा यसमा छ, यो त नजिकको कुना भइसक्यो, क्यान्सल, यो पनि नजिकमा छ, क्यान्सल, यतातर्फ हुनु पर्यो नि, बक्सको यतातर्फ हुनु पर्यो, यो दुवैजनामा छैन, यो दुवैमा छ। तर हेर्नुहोस्, यसमा सानो मुखवाला माथि छ, यसमा पनि सानो मुखवाला माथि छ, तर यहाँ ध्यान दिनुहोस्, यसमा ठुलो मुखवाला माथि छ, यस कारणले यो पनि क्यान्सल। हेर्नुहोस्, एउटा कुनै एक दुईवटा एलिमेन्ट उठाएर अप्सनलाई क्यान्सल गर्न सुरु गर्ने, एउटै एलिमेन्टले बताइदियो कि तिनजना रङ छ, यसलाई सलाम गरिदिनुहोस्, आदाब अर्जी, आदाब मिया, ठिक छ। ल यसलाई गर्नुहोस्। ल अब यसमा ध्यान दिनुहोस् त, ध्यान दिनुहोस्, यो एरो जुन छ नि यतातर्फ घुमेको छ, माथिको हेर्नु, ध्यान दिनुहोस्, तल पनि छ माथि पनि छ, त माथिवाला जुन छ यसभन्दा यिनीभन्दा नजिकमा छ, त यहाँ पनि यिनीभन्दा नजिकमा बनाइदियो, यो यहाँ बनाइदियो, ठिक छ। ओके, यो वाला जुन छ यो यिनीभन्दा टाढाको कुनातर्फ गइरहेको छ, त यो सिधा लाएर यो टाढाको कुनातर्फ गइदियो, ठिक छ। अब यस्तो यसमा छ, यसमा पनि छ, यसमा पनि छ, यसलाई गरिदियो राम्रो, ठिक छ। ल बाँच्यो तिनजना। अब ध्यान दिनुहोस्, यो हेर्नुहोस् अलिकति गोलाकार जस्तो आइरहेको छ न, मतलब वक्र जस्तो आइरहेको छ, वक्र रेखा जस्तो हो, त यो नजिकमा छ, त यहाँ पनि त्यस्तै बनाइदिन्छु नजिकमा, ठिक छ। अब यो यहाँ आउँछ सिधा, यो जान्छ पनि सिधा, यहाँ छ सिधा रेखा, त यहाँ पनि बनाइदियो सिधा रेखा, ठिक छ। ओके, एउटा बिचबाट रेखा निस्केको छ, बिचबाट रेखा पनि निस्काइदियो। पहिले यस्तो पहिले हेरौँ, यसमा छ तर यसमा उतातर्फ गइसकेको छ, यस्तो वक्रवाला उतातर्फ गइसक्यो, क्यान्सल। यसमा पनि छ, यसमा पनि छ। अब ध्यान दिनुहोस्, यो जुन छ नि, यो यसरी दुईटा रेखा, यो जुन छ नि, यो पछाडिबाट निस्केको छ, पछाडिबाट यसरी अनि यसरी। हेर्नुहोस् त, यसमा त छैन, यसमा त अगाडितर्फ यो वक्र रेखातर्फ छ, क्यान्सल। अप्सन डी एकदम सेम टु सेम छ, एकदम सेम टु सेम फिगर छ। ल अब ध्यान दिनुहोस्, जसरी अब अगाडि हामी गर्दै गइरहेको छु नि, त अलिकति क्वेसनको लेभल म अप गर्दै जान्छु, ठिक छ। ल सी एन्ड अप्सन डी। ल यो दुईवटा अरू नयाँ प्रश्न जुन मतलब मोडल क्वेसन आफ्नो तर्फबाट गराइरहेको छु, गर्नुहोस् त छिटो, 1 2 3 4। ल सबभन्दा पहिला हेर्नुहोस्, यस्तो एलिमेन्टहरू आइदिन्छ, जियोमेट्रीको एलिमेन्ट्सहरू यसरी यो वाला जस्ताहरू आइदिन्छ भने तपाईँहरू के गर्नुहोला, सबभन्दा पहिला सेम टु सेम हेर्नुहोस्, यो उल्टो छ, मतलब यिनामा पनि उल्टो नै बन्छ, किन? किनकि यो बिचबाट काट्न सकिन्छ, त सेम टु सेम यस्तै हुनु पर्यो। के यसमा त तल आइसकेको छ, क्यान्सल, किनकि माथिको त माथि नै हुनु पर्यो। मैले के भनेको छु, नजिकको नजिक, टाढाको टाढा, माथि माथि नै रहन्छ, तल तल नै रहन्छ, त यो माथिको माथि नै रहनु पर्यो। त्यसमा तल आइसकेको छ, पहिला फुर्सदमा यसलाई बाई बाई, ठिक छ। यसमा माथि नै छ, यसमा माथि त छ तर यो त्रिभुज उल्टिसकेछ, ठिक छ, पल्टिसकेको छ, यो पनि क्यान्सल, यो र यो एकदम सही छ, ठिक छ। बी अप्सन, एक मिनट, यो ठिक छ। यो डी अप्सन यो त्रिभुजले नै गइसक्यो, हेर्नुहोस् त, त्रिभुज यहाँ छ उल्टो, यसमा भइसकेको छ के सिधा, हेर्नुहोस् उल्टोको त उल्टो नै बन्छ नि। एक मिनट, यो पनि गायब, ठिक छ। अरू कुनै हेर्नुहोस्, यो त्रिभुज सिधा हुनुको कारणले यो दुईवटा अप्सन गयो, त्रिभुज के हुनु पर्यो उल्टा, यो दुईमा छ सिधा, दुईजना गायब भयो। यसमा किन गयो, यसमा पनि सिधा भइसकेको छ त्रिभुज, अनि यो तल आइसकेको छ, जबकि माथिको माथि नै हुनुपर्ने छ। त तिनवटा अप्सन मात्र एउटा त्रिभुजले गइसक्यो। तर मास्टर मानिलिनुहोस् कुनै क्वेसनमा यस्तो छैन भने के गर्ने भने एक दुईजनालाई गर्ने, त्यसपछि के गर्ने, अप्सन डिलिट गर्न सुरु गर्ने, ठिक छ। ओके, यसलाई गर्नुहोस्, यसलाई गर्नुहोस्। ओके, सबभन्दा पहिला यो प्लस, सबभन्दा पहिला यो वाला, यो जुन छ नि मेनवाला, यसलाई ड्र गर्नुहोस् त। हेर्नुहोस्, यहाँभन्दा नजिकमा यो वाला एरो छ, त यहाँभन्दा नजिकमा यस्तो एरो यो वाला बनाइदियो, यो वाला एरो यहाँ बनाइदियो, ठिक छ। अब यहाँभन्दा यो माथितिर टाढा गइछ, यो माथितिर टाढा जान्छ। ओके मास्टर, ओके। अब यस्तो यसमा छ छैन, यो त यस्तै नै छ, यस्ताको यस्तै नै छ। Option A cancel, B C यस्तै यस्तै छ, तर डीमा छैन, क्यान्सल, ठिक छ। ओके, अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्, यो जुन छ यो वाला, त एरोवाला, यो हेडवाला पार्ट यहाँमा नजिक छ, त्यहाँ पनि हेडवाला पार्ट नजिक हुन्छ, अनि यसरी आउँछ, ठिक छ। अनि थोप्लाको थोप्ला। अब त्यहाँ मैले त आफ्नै तरिका तपाईँहरूलाई म बताउन बिर्सेँ। मैले के भन्छु, जब दुईवटा आउँछ भने हेर्ने कहाँ डिफ्रेन्स छ। अब हेर्नुहोस्, यसमा र यसमा डिफ्रेन्स छ, त यसरी हुनुपर्ने, तर यो तलतर्फ गइसकेको छ, सी क्यान्सल, बी राइट, ठिक छ। ल भने अब क्वेसन नम्बर 14 एन्ड क्वेसन नम्बर 15 मा जाउँ, ठिक छ। यस्तो छ। ल यसको लागि अब बनाइदिएँ मैले हेना। यो छ अहिलेसम्मको सबभन्दा टफ, सबभन्दा हार्ड क्वेसन तपाईँहरूलाई लाग्ने, तर यो छैन त्यति हेर्नमा छ, तर हुन्छ यसरी, ठिक छ। ल यसलाई एकपल्ट ट्राई गरिहाल्नुहोस् त, ट्राई गरिहाल्नुहोस्। तपाईँ यदि पहिला पढ्नु भएको छैन भने अलिक धेरै टाइम लाग्नुहुन्छ, तर म एकदमै सबभन्दा पहिला म एउटा कुरा तपाईँले याद हो होला, यस्तो त्रिभुज यस्तो एलिमेन्टहरू छ नि, सबभन्दा पहिले त्यसलाई समात्नुहोस्, ठिक छ। यो त्रिभुजलाई हेर्नुहोस्, यो त्रिभुजलाई हेर्नुहोस्, अब हेर्नुहोस्, अब ध्यान दिनुहोस्, यसको जुन छ नि लामो, मतलब यो जुन छ नि मुख निस्केको, यो के छ यिनीभन्दा टाढा छ, त यहाँ मुख निस्केको टाढा नै गरिदियो, ठिक छ। मतलब यस्तो बन्नुपर्ने छ के यस्तो यसमा छ छैन, राम राम, पुरैले हेरेन मात्रै यसलाई हेऱ्यो, छ छैन, राम राम, ठिक छ। ल यसमा छ एकदम यस्तै छ, यसमा छ एकदम यस्तै छ, यसमा छैन, राम राम, ठिक छ। बच्यो दुईजना हाम्रो, बस हेर्नुहोस् मात्र एउटा यसको कारणले हेर्नुहोस् यसरी हामीले गर्न सक्छौँ, ठिक छ नि। ल अब केही, अब हेर्नुहोस् यो दुईजनालाई बनाऊ, ठिक छ। हामीहरूले यो दुईजनाले बनाऊ त अलिकति कसरी बन्छ हेर्नुहोस्। पहिला मुख निस्केको छ, यो एउटा बक्स निस्केको छ, त्यो निस्काइदियो, गोलो छ त गोलो लगाइदियो, ठिक छ। अब यो वालालाई बनायौँ, यसलाई बनाइदियो म, डन छ, डन छ। अब हेर्नुहोस् माथिको कुना, माथिको बक्समा छ के एउटा गोलो, यसरी यसरी छ, यसरी यसरी। त एनामा कसरी बन्छ? यसरी यसरी बन्छ। ओके मास्टर, त यसरी यसरीको सट्टा मैले के बनाएँ, एकैछिन चारवटा कुना छ नि, चारवटा कुना बनाउन पर्छ। ओके ल, त सबभन्दा माथि कुनामा गोलो, अनि यसरी यसरी छ भने यो यसरी यसरी हुनु भइहाल्छ। 1 2 3 4 5। ल अब यसलाई टेस्टिङ गरौँ। यो वाला यसको जस्ट बगलवाला के छ, कालो रङले भरिएको छ, कालो रङले भरिएको छ। ल अब यस्तो यसमा छ कि यसमा छ? त मास्टर यस्तो यसमा छ। त अप्सन बी हाम्रो सही भयो, अप्सन सीलाई हामीले गरिदियो राम राम, ठिक छ। अनि अप्सन बीलाई गर्यो प्रणाम। सो यो थियो हाम्रो मिरर इमेजको क्लास, दोस्रो पार्ट छ यो। अब मलाई पूर्ण विश्वास भइसकेको छ तपाईँहरू अब गर्न सक्नुहुन्छ। मेरो एउटै मुद्दा छ, तपाईँलाई एउटै मैले कन्सेप्ट बतायो, नजिक नजिक, टाढा टाढा, ठिक छ। यो मैले बताएको छु, त्यसलाई मात्र प्रयोग गर्नुहोस् र क्वेसन्सहरूलाई एकदम दामी तरिकाले प्र्याक्टिस गर्नुहोस्। अनि मलाई बिदा दिनुहोस्। हस्त, जय नेपाल।